आदरणीय पशुपालक किसान मित्रहरू, अहिले म भारतमा जयनगर भन्ने ठाउँमा छु र यहाँ तपाईँको एउटा पशु आहार बनाउने उद्योगमा म छु र यहाँ एकदमै सानो हिसाबले तपाईँको एउटा घरेलु टाइपको उद्योग उहाँहरूले चलाउनु भएको छ। र यो अहिले यहाँ सबै खाले इन्ग्रिडियन्ट्स यहाँ मिसाएर राखेर यो एउटा 100 किलोको हिसाबले यो थुप्रो बनाएको छ। र यो यहाँ तपाईँको अहिले यसरी ग्राइन्डिङ हुँदैछ र यो ग्राइन्डरले यसरी पिसेर सबैलाई मिसाएर यहाँ यसरी तपाईँको यो निकालिराखेको छ, यो तपाईँले देख्न सक्नुहुन्छ। र यो तरिकाले हामीले तपाईँको दाना चारा बनाएर पशु एउटा आहार तयार गर्न सकिन्छ। र बाँकी यसको प्रोसेस के हो म अगाडि हजुरलाई देखाउनेछु। हामीले यो ग्राइन्डरले पिसेको हामीले हेऱ्यौँ। अब यो ग्राइन्डरले पिसेको यसरी तपाईँको यहाँबाट यो आएर यसरी यो एउटा मिक्सर मेसिनमा जाँदैछ र यो एउटा कन्भेयर तपाईँको छ यहाँ एउटा सिस्टम, यसले तानेर तपाईँको यो सबै यहाँको तपाईँको पिसेको चारोलाई यसरी माथि लगेर झार्ने काम गर्दैछ। र यहाँ उहाँले भर्खर हाल्दै हुनुहुन्छ, तपाईँले यो झरेको पनि देख्न सक्नुहुन्छ। र यहाँबाट म तपाईँलाई यसरी साइडबाट म देखाउँदैछु। यसरी तपाईँको यो कन्भेयर बेल्टले आफै तानेर अटोमेटिकल्ली यो मिक्सर मेसिनमा झारो र यसमा तपाईँले माथि यसको लागि स्पेसल यो मोटर छ र यो मोटरबाट तपाईँको मोटरको माध्यमबाट यो तानेर यसरी झारिन्छ। र अब यो मिक्सर मेसिनले कसरी पिस्छ र यो पिसिसकेपछि तपाईँको यहाँ मिसाउने तपाईँको मिनरल मिक्सचर अनि मोलासिस सँगसँगै तपाईँको यहाँ अन्य तपाईँको माइक्रोन्युट्रिसनहरू यो बाल्टीमा र यो बोरामा छ, यसलाई पनि यसमा हालिन्छ। र त्यसपछि यहाँबाट यो यहाँ यसरी खस्छ, यो पनि म तपाईँहरूलाई देखाउँछु। र त्यसको बावजुद तपाईँको यहाँ चाहिँ यो यसरी तपाईँको यो प्यालेट दानाको मेसिन छ र यो मेसिनबाट प्यालेटको दाना कसरी बन्छ यो पनि देखाउँछु। र यो एउटा एकदमै सानो ठाउँमा निकै व्यवस्थित गरेर तपाईँको उहाँहरूले गर्नुभएको छ। र हाम्रो नेपालमा पनि हरेक किसानहरूले यसरी तपाईँको यो सानो हिसाबले तपाईँको यो सिम्पल तरिकाले महिनाको 1.5-2 लाख रुपियाँ कमाउने एउटा व्यवस्था यहाँ गर्न सकिन्छ। र यसको बारेमा यहाँ हाम्रो विनय शाहजी हुनुहुन्छ। विनय सर, थोडा सा आइए न सर। उहाँ विनय शाह हुनुहुन्छ, म उहाँसँग अलिकति कुरा गर्दैछु। विनय सर नमस्कार।
जी नमस्कार।
बहुत खुशी लगा सर आप लोगों का यहाँ आए। तो आने के बाद जो है आपका ये प्लांट अगर हम देख रहे हैं, बहुत खुशी लगा। सर ये कैसे आप इंकरेज हुए और कैसे इस काम को शुरू किए सर?
सबसे पहले तो आप सभी लोग बहुत दूर से आए हैं, आप सभी को मैं बहुत धन्यवाद देना चाहता हूँ। ये सर आज से 1-1.5 साल पहले का ही मेरा कॉन्सेप्ट था कि हम एक स्टार्टअप करें। जब हमारी पढ़ाई कंप्लीट हुई तो हमने सोचा कि अब हमें कुछ अपना बिजनेस करना है और बिजनेस करना है तो जहाँ हम रहते हैं वहाँ हमारी जो है सर एग्रीकल्चर बेस्ड हम गांव में है तो।
अच्छा एक बात सर, आप स्टडी करने के बाद बिजनेस में ही आपका इंटरेस्ट लगा?
हाँ हाँ है क्या।
नहीं होना भी चाहिए सर। ये यंग जनरेशन जितना भी है अभी नौकरी के पीछे आपको कोई सिक्योर काम के पीछे लगे हुए हैं, बिजनेस में एकदम आना चाहिए क्योंकि इसमें देश का भी भविष्य है, हम लोग का भी है। Thank you so much. हाँ सर, कंटिन्यू करिए सर।
तो गांव में है तो गांव में एग्रीकल्चर बेस्ड ज़्यादा बिजनेस इंक्रीज करती है। तो हमारे यहाँ किसानों से हम मिले, डेयरी में रुझान था हम लोग का पशुपालन के क्षेत्र में। किसानों का एक बहुत बड़ी समस्या थी फीड को लेकर के, जो उनको एक अपनी गाय के लिए संतुलित पौष्टिक आहार नहीं मिल पाता था। और हमने उस पर स्टडी किया, उस पर काम करना स्टार्ट किया कि कैसे हम अपने माध्यम से पशुपालन के क्षेत्र में अपनी फीड के द्वारा।
यंग जनरेशन को एंट्री करा पाएँ और उसका डेवलप भी कर पाएँ, साथ साथ में जो भी आपको चारा वगैरह खिला रहे हैं उसमें क्या कितना आपको मान लीजिए शुद्धता है वो भी हम लोग को जानकारी नहीं है, कम से कम यहाँ से शुद्धता के हिसाब से दे पाएंगे, यही सब है।
हाँ हाँ बिल्कुल बिल्कुल। हाँ हाँ। हम्म, बिल्कुल। हाँ हाँ ये सब है ये।
अच्छा, अब यहाँ हाम्रो मिनरल मिक्सचर चलाउन उसले खोजिराखेको छ, तबसम्म हामी अर्को एउटा कुरा गर्छौँ सर। सर एक ठो बात बताइए, ये भारत सरकार ने ये सब जो कार्यक्रम लाया है ना, इससे यंग जनरेशन और लेडीज लोग को कितना बेनिफिट मिल रहा है सर, कोऑपरेटिव हिसाब से चाहे ऐसे जनरली?
हाँ, यह भारत सरकार का बहुत ही सराहनीय कदम है और खास करके बिहार सरकार का भी। हाल फिलहाल में 10 वर्ष के अंदर में भारत और बिहार में बहुत बड़े पैमाने पर जो है स्टार्टअप इंक्रीज किया है। बहुत सारे यंगस्टर यहाँ आए हैं और बिलियनों में अपनी कंपनी को बना करके गए हैं।
जी।
इसमें एक सरकार का प्रधानमंत्री के तरफ से बहुत सारी स्कीम है जो इस तरह के उद्योग को एस्टेब्लिश करें, तो धन्यवाद के पात्र हैं प्रधानमंत्री जी हमारे भारत सरकार के और बिहार सरकार के।
नहीं सर, देश का विकास करने के लिए मतलब देश का यंग पर्सन सबको आगे करना होगा, उसमें भी जो पिछड़े हुए हैं उनको करना होगा।
हाँ।
दूसरी बात, आपको लेडीज सब इंकरेज हो जाए तो फिर लेडीज लोग का भी एक भविष्य बन जाएगा। तो इस हिसाब से आपको आप लोगों ने ये जो काम शुरू किया, बहुत खुशी लगा सर। ये छोटा सा जगह में आपने ये एक तो साबित कर दिया कि भाई कोई भी आदमी 5-10 लाख रुपया लगा करके आराम से आपको 1.5-2 लाख का कमाई करके आराम से इसको गुजारा कर सकता है। बस करने के लिए चाहत होना चाहिए और उसके हिसाब से अपना काम करते रहना चाहिए।
जज्बा होना चाहिए। हाँ, बिल्कुल बिल्कुल सही बात है, बिल्कुल सही।
आइए फिर हम विनय बाबू से बात करेंगे और आगे ये मशीन कैसे काम करता है इसको दिखाएंगे।
धन्यवाद, धन्यवाद।
Thank you. ल, उहाँ हाम्रो मिस्त्रीजीले यहाँ तपाईँको यो खुदो हाल्दै हुनुहुन्छ। यो तपाईँको सुगर मिलमा पाइन्छ, जुन तपाईँको चिनी बनाइसकेपछि अनि त्यसपछि सक्खर निकालिसकेपछि अन्तिममा जुन यो वेस्टेज बच्छ त्यसलाई तपाईँको मोलासिस भन्छ। त्यो खुदो हालेको छ र अब त्यो उताबाट 100 किलो यहाँ आएको छ, त्यो 100 किलोलाई चाहिने खुदो यहाँ हालेको छ। त यो हालेको प्रोसेस अहिले हजुरलाई हामीले देखायौँ। अगाडि के हुन्छ, यहाँ यो मिनरल मिक्सचरबाट अघि जुन पिसेको थियो त्यसलाई तपाईँको यहाँ यसरी बोरामा निकालिँदैछ र यो उहाँले मोटामोटी 200 किलोको घान हाल्नु भएको थियो, त्यसलाई 45-45 किलोको चारवटा बोरा उहाँले अहिले बनाउँदै हुनुहुन्छ र यो चारवटा बोरामा निकालिन्छ। र एकपल्ट पुनः म यहाँहरूलाई देखाउँछु। यो तपाईँको मिनरल मिक्सचर मेसिन यसरी छ र यहाँ त्यो माथिको कन्भेयर बेल्टबाट त्यो सिधै खसेको अघि तपाईँले देख्नु भएको थियो र त्यहाँबाट खसेर यहाँ तपाईँको यसलाई मिक्सिङ गरेर यो बोरामा झार्ने काम भएको छ। र यहाँबाट अब तपाईँको यो बोरामा झारेको चिजलाई चाहिँ सरक्क तपाईँको अब यहाँ लगेर यो तपाईँको यो प्यालेट मेसिनमा हालिन्छ र यहाँबाट तपाईँको दाना निस्किन्छ। त यहाँ हामीले के बुझ्नु पर्यो भने यहाँबाट हामीले जुन निकाल्छौँ यो बोराबाट प्याकिङ गरेर, यो एउटा डाइरेक्ट बोरामा प्याकिङ गरेर एउटा पशु आहारको हिसाबले यो जान्छ भने यसलाई अझ व्यवस्थित तरिकाले बनाउनको लागि यही चिजलाई यहाँ ल्याएर प्यालेट मेसिनमा हालिसकेपछि यहाँ आरामले प्यालेट दाना निस्किन्छ। जुन दाना चाहिँ यहाँ यो तपाईँको यो टिनमा यहाँ यो दाना छ, यो पनि तपाईँले देख्न सक्नुहुन्छ। जस्तो यो प्यालेट दाना यो हो र यो दानालाई तपाईँले अहिले यसरी देख्नुभयो, तर यो तपाईँको मेसिनले कसरी निकाल्छ त्यो पनि हामी देखाउँछौँ। र यो यसरी प्यालेटको दाना यो पशुको लागि स्पेसल आहार यसरी तयार हुन्छ। जसरी हामीले मिक्सचर मेसिनबाट यो मेटेरियल यहाँ पनि लिएर आयौँ। अब यहाँबाट तपाईँको यसलाई उठाएर यो तपाईँको प्यालेट मेसिनमा हाल्ने काम भइराखेको छ र यहाँ तपाईँको यो मेटेरियल प्यालेट मेसिनमा घुम्दैछ र यो यहाँबाट तपाईँको यो यसरी शुद्ध दाना बनेर निस्किँदैछ। यसरी यो शुद्ध दाना यसरी बनेर निस्किँदैछ। र यहाँ हाम्रो के भयो भनेदेखि एउटा यो तपाईँको प्यालेट मेसिनले यो स्पेसल एउटा प्यालेट तयार गर्ने काम गर्यो र योभन्दा अगाडि यो तपाईँको मेटेरियल तयार गर्नको लागि यहाँ तपाईँको यो मिक्सचर मेसिनमा यो यसरी तयार भयो र मिक्सचर मेसिनबाट बनेको एक खाले तपाईँको यो अलग्गै दानाहरू यसरी प्याकिङ हुन्छ र स्पेसल प्यालेट बनाउनको लागि चाहिँ यही सामान उता लगेर तपाईँको यसरी यतापट्टि तपाईँको यो प्यालेट बनाउने काम हुन्छ र यहाँ तपाईँले यसरी यो प्यालेट देख्नुभयो। र यसको पहिलो प्रोसेस चाहिँ तपाईँको यो नभएर पहिलो प्रोसेस चाहिँ यसरी छ।
यहाँ अब म लास्टमा कन्क्लुजनमा जाँदैछु। ग्राइन्डर मेसिनबाट ग्राइन्डिङ गरिन्छ र यो यहाँ आएर तपाईँको यसरी यहाँ कन्भेयर बेल्टबाट यो तपाईँको यसरी माथि जान्छ र माथि गइसकेपछि यहाँबाट तपाईँको यो सिधै यहाँ खस्छ र यो मिनरल मिक्सचरमा मिक्सचर गरेर तपाईँको यो दाना तयार गरिन्छ। तयार गरेको दाना यसरी तपाईँको बोरामा प्याकिङ हुन्छ र स्पेसल प्यालेट बनाउनु पर्दाखेरि यहाँ यो प्रोसेसबाट तपाईँको यसरी तपाईँको यो प्यालेट दाना तयार गरिन्छ। त यहाँ जे जस्तो भयो, हामीले यो यहाँहरूलाई जानकारी दियौँ र अब विशेष जानकारीको लागि हम आपसे बात करेंगे, थोड़ा बंद कर दीजिए वीडियो को। ओके, र यो विशेष जानकारीको लागि म यहाँ सरसँग गर्दैछु र त्यो चाहिँ म यहाँलाई देखाउनेछु। हामी लास्टमा यहाँ क्लोज गर्दैछौँ। तपाईँहरूले करिब करिब ग्राइन्डरबाट तपाईँको मिक्सर मेसिनमा आएको, कन्भेयर बेल्टले काम गरेको यी सबै कुराहरू देख्नुभयो। त्यसपछि तपाईँको हामीले यता यसबाट दुई खाले दाना बनायौँ। एक खाले यहाँ हामीले मिक्सर मेसिनबाट ओर्लिने बित्तिकै प्याकिङ गरेको पनि देखायौँ र त्यसलाई स्पेसल तपाईँको बनाउनको लागि यता यो प्यालेट मेसिनमा तपाईँको यो दाना बनाएको पनि देखायौँ। र हामीसँग तपाईँको यहाँको ओनर, हाम्रो यो गौपुत्र पशु आहारको ओनर हाम्रो विनयजी हुनुहुन्छ। र भाइ, तपाईँको नाम के हो? दीपकजी। दीपकजी पनि हुनुहुन्छ। उहाँहरू दुईजना युवाहरूको एउटा विशेष जोस छ तपाईँको यो क्षेत्रलाई बनाउन र त्यो अनुसारले उहाँहरूले काम पनि गर्नुभएको छ र भारत सरकारले उहाँहरूलाई एकदम सहयोग पनि दिनुभएको छ। अब एक बात बताइए सर, आपने हम लोगों को इतना आइडिया दिया और नेपाल के हित के ऊपर आप लोगों का इतना बड़ा फोकस है और भारत के लिए भी आप इतना बड़ा काम कर रहे हैं और हम लोग भी चाह रहे हैं कि एक मित्रता को और, मतलब नेपाल भारत का तो वैसे मित्रता ही है, इसको और बाखूबी से निभा दे और देश देश का भी एक तगड़ा बिजनेस रिलेशनशिप चले। तो
हाँ, बिल्कुल सही बात है। नेपाल के साथ तो हम लोग का सदियों से हमेशा पुराना बहुत बढ़िया संबंध रहा है और आगे हमेशा से ही रहेगा। हमारे नेपाल के साथ बेटी रोटी का भी संबंध रहा है, तो हम लोग एक भाई भाई की तरह है। जितना भी मदद होगी हमारे हर दृष्टिकोण से, हर क्षेत्र से मदद ही किया जाएगा, तो इसमें कोई संकोच वाली बात है नहीं वैसे।
एकदम एकदम हाम्रो कुनै पनि जिज्ञासु र देशको लागि, आफ्नो लागि, परिवारको लागि केही गर्न चाहने साथीहरूको लागि मित्तल उद्योगको हाम्रो एमडीले पनि हामीलाई एकदमै ठुलो आश्वासन दिनुभएको छ। यतापट्टि विनयजीले दिनुभएको छ। इधर दीपकजी, के नाम अरे उहाँको? दीपकजी। दीपकजी, आपसे मेरा एक क्वेश्चन है। मेरा क्वेश्चन यही है, इतना आप लोग मेहनत कर रहे हैं और भारत के अंदर में, बिहार के अंदर में खास करके आप लोग युवा सबको एक तरह से जागरूक कर रहे हैं और इसमें अभी तक कितना सक्सेस है सर आप लोग?
सर, वैसे तो कहना चाहिए 100% में 70% हम लोग अब सक्सेस, 30% और बचा हुआ है।
वाह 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 सर वाह जी,
और इसमें जो है ना 30% पे हम लोग अभी काम कर रहे हैं और बहुत जल्द जो है एक साल का समय लेंगे, उसमें जो हम 100 में 100 जो सक्सेसफुली हो जाएंगे।
Thank you, thank you sir. यही हो क्या, यसरी नै तपाईँको मान्छेले सालको प्लानिङ लिनुपर्छ, 2 सालको प्लानिङ लिनुपर्छ र त्यो अनुसारले गोल सेटिङ गरेर काम गर्नुपर्छ। यदि सालको, 2 सालको, 3 महिनाको, 6 महिनाको प्लानिङ लिएन र गोल सेटिङ गरेन भने डेभलप हुँदैन। So thank you so much Deepak, thank you so much sir.
First day की बात है, जब हम पांच बैग से बेचना स्टार्ट किए थे, तकरीबन 15 दिन तक मात्र हम 5 बैग ही बेच पाए थे और आज के डेट में 15 दिन में हम 15 टन माल बेचते हैं।
ल यो पनि एउटा जोरदार ताली।
तो समय की बात है, धीरे धीरे सफलता मिलती है।
उहाँ।
और आपके जो विशेष आपके क्षेत्र के जितना भी युवा है उनके लिए मेरा संदेश है कि न्यू न्यू स्टार्टअप है, बहुत बड़ा एक मार्केट है, नेपाल और भारत बहुत बड़ा मार्केट है। युवा यंगस्टर आगे आए, एक नया नया अपना प्रोजेक्ट लेके आए, नया नया अपना सोच के साथ आए और बहुत मेहनत होकर के ऊर्जा के साथ अपना काम करें, निश्चित सफलता मिलेगी। कोई जरूरी नहीं है आज की डेट में आपको सरकारी नौकरी मिले तभी आप सफलता प्राप्त कर पाएंगे, ऐसा नहीं है। अपना आइडिया लाइए, अपने देश के लिए तरक्की करिए, अपना परिवार अपना समाज के लिए आगे बढ़िए, नए लोगों को रोजगार दीजिए, आने वाले युवा को रोजगार दीजिए। यही एक हमारे बगल का स्पष्ट उदाहरण है चाइना, जो आज हम लोग कर रहे हैं वहाँ से 40 साल पहले करके वो लोग बैठे हुए हैं। तो यही सब।
अब पीछे नहीं होना चाहिए, अब आगे आना चाहिए।
हाँ, तो आगे।
और नेपाल भारत दोनों भाई भाई है।
बिल्कुल।
उहाँको एकदमै राम्रो सोच के छ भने नि, तपाईँको अगाडि बढ्नुपर्छ, आफ्नो देशको लागि आफ्नो लागि काम गर्नुपर्छ। र उहाँले स्पष्ट के भन्नुभयो भने सुरुमा 5 बोरा बेच्न मलाई गाह्रो थियो, तर महिनाको अहिले 15 टन बेच्दैछु भन्नुभयो। र उहाँले अब 50औँ टन 100औँ टनको तपाईँको लक्ष्य लिनुभएको छ। र उहाँको पनि राम्रो होस्, उहाँलाई पनि शुभ रहोस्, हाम्रो पनि विशेष शुभकामना। र उहाँले जुन कमिटमेन्ट हामीलाई गर्नुभएको छ, धेरै खुसी लागेको छ। टेक्निकल सपोर्ट उहाँहरूले गर्नुहुन्छ, हामी नेपालमा पनि उन्नति गर्छौँ, गर्छौँ नि होइन सर? गर्छौँ। Okay, thank you so much, thank you so much.
Thank you.
ल जय। आइए सर।